1 करोड प्लस भइसकेको खबरहरू बाहिर देखिरहेछ, यो ओपनिङलाई चाहिँ कसरी हेर्नुभएको छ?
अहिले चुनावी माहौल चलिरहेछ र यो माहौलमा यो व्यापार भनेको धेरैभन्दा धेरै राम्रो हो होइन। हामीले एक्सपेक्ट गरे भन्दा पनि धेरै माथि छ। हामीले चाहिँ मतलब 2-3-4 दिनमा चाहिँ 1 करोड पुग्ला, किनभने हामीले 4 दिनमा 1 करोड पुग्यो भने हामी चाहिँ एकदमै खुसी हो भन्ने प्लानमा थियौँ। तर 2 दिन नपुग्दै 2 दिनमै हाम्रो चाहिँ बेलुकासम्म 1 करोडभन्दा धेरै माथि लगभग 1 करोड 1 लाख 2 लाख भइसकेको छ। र
यहाँ हिरोको कसको लिपस्टिक लागेको छ? यतापट्टि हिरो बसेको थियो है।
यता साइडमा राजु तिम्रो
एकदम भाइरल हुन्छ चाहिँ।
यो रिलिजभन्दा अगाडि चाहिँ पलजी उषाजीसँग एकदम नजिक हुनुहुन्थ्यो अरे, अहिले चाहिँ सिमरनजीसँग नजिक हुनुहुन्छ अरे।
हाँस्ने बित्तिकै अलिकति हाँस्ने बित्तिकै क्लोज भइहाल्यो, नहाँस्ने बित्तिकै टाढा भइहाल्यो भने समाजमा छौँ हामी। सो त्यस कुरामा चाहिँ भन्दा मेरो लागि सबैजना मेरो टेक्निसियनले त म माया गर्छु भनेपछि मेरो टेक्निसियन मेरो स्पोर्ट बोय पनि नजिक हुनुहुन्छ। एक्कासी यहाँ माया जस्तो अघिसम्म यता माया
म यता गएँ, यता माया गर्छु, यता गएँ।
यता पनि ठिक।
बुहारी भनेर भन्नुभयो कतिजनाले, रुक्मणी भन्नुभयो, अनि खुसी लागिरहेको छ यो सब मायाको लागि। हाम्रो टिमलाई नै उषाको पहिलो फिल्म हुँदाहुँदै पनि उसले यति धेरै माया पाइरहेको छ। विपना दिदीको लाइक सेकेन्ड कमब्याक भए तापनि उहाँको यस्तो बिगर कमब्याक आएको छ, त्यसको लागि कति माया गरिदिनु भएको छ। सो मलाई चाहिँ सबैजना टिमलाई मलाई माया गरेको देखेर चाहिँ एकदम धेरै खुसी लागेको छ।
एक्टिङ गर्नेमा दिलीप रायमाझीको जस्तो एकदम दिलीपको जस्तो एक्टिङ, सरोज दाईको जस्तो एक्टिङ होइन। अनि पर्सनालिटीमा आफूले आफूलाई क्या अब जस्तै जे भन्यो भने मलाई अब राजेश दाई जस्तो उसको हाइट छैन होला, तर पर्सनालिटी यस्तो राजेश हमालको जस्तो पर्सनालिटी होइन। अनि एक्टिङमा सरोज दाई दिलीपको जस्तो पर्सनालिटी, डान्समा रमेश उप्रेती, दिलीप रायमाझी, श्रीकृष्ण श्रेष्ठ नै हो। ऊ यस्तो अब मैले हिरोहरूमा यस्तो डान्स गर्ने छैन नि त अहिले।
अनि मलाई रुक्मणी भनेर भन्नुभयो क्या। अनि त्यसपछि त्यो के अरे कस्तो कस्तो खालको पात्र रहेछ सोचेकै थिएन भनेर भन्नुभयो।
पलजी र उषाजी रियलमै सँगै हुनुपर्छ भन्ने खालको प्रतिक्रिया कतिले
फ्रेममा देखाएपछि त्यो त रियल जोडी भइदियो। सब हामीलाई पनि कसै कसैको देख्यौँ भने वाउ कति राम्रो सुहाएको अन स्क्रिन अफ स्क्रिन पनि भइदिए भनेर हामी कति इमेजिन गर्छौँ, कतिको भएको पनि छ होइन।
आँखा रसायो रसाएन?
धेरै नै रसायो मेरो त, एकदमै रसायो। मेरो साथीहरू हुनुहुन्छ, सबैजना रोइराख्नु भएको थियो।
बहुत भावुक बनाए होइन, यो हरेक घर घरको कहानीलाई।
अब फर्स्ट हिरोइनले एकदम राम्रो गर्छ राधा भएर, सेकेन्ड हिरोइन पनि बाध्यताले गर्दा छोडेर गएको देखाएको छ। अनि मलाई दर्शकहरूलाई म के भन्न चाहन्छु, एकचोटि आमाबाट यो आबाट आमा भन्ने चलचित्र चाहिँ परिवारले र सबैले हेर्नुपर्छ।
हेर्दा हेर्दा मलाई बोल्नै आएन, सरी है, धन्यवाद।
पलको कामको कुनै शब्द नै छैन, पल र आमाको र बाउको एकदमै बबाल छ, बबाल।
आमासँग रिलेटेड छ होइन, त्यो कति धेरै अलिकति आमा भन्ने बित्तिकै हामी इमोसनल हुन्छौँ, संवेदनशील हुन्छौँ होइन, कति धेरै भावनाहरू जोडिएको छ। र it's a family drama, family मुभीले आफ्नै त्यो जीवनसँग रिलेट हुने खालको स्टोरी छ।
पलजीको काम कस्तो लाग्यो?
उहाँ त सुपरस्टार, उहाँको काम त सधैँ नै राम्रो हुन्छ, सधैँ राम्रो लाग्छ उहाँलाई।
www.majjakotv.com रमाइलो छ।
एकदम आमाको याद आयो कि फिल्म हेरेर। कलाकारको पल शाहजीको चाहिँ एक्टिङ यसपालि मलाई बबालै लाग्यो है, धेरै राम्रो लाग्यो।
पल शाहले योचोटि अवार्डहरू धेरै उचाल्नुहुन्छ।
राम्रो छ। मैले उहाँको त पहिलादेखि फ्यानै हो एक प्रकारको। र साइग्रस पोखरेल उहाँको चाहिँ मैले एकदमै कथाहरू सुनिराखेको हो होइन। सबैजनाको ओभरअल फिल्म एकदमै राम्रो छ, सबैजनाहरूलाई चाहिँ हेर्नु होला भन्ने म चाहिँ एकदम यहीँबाट भन्न चाहन्छु है।
आँखा रसायो रसाएन?
धेरै नै रसायो मेरो त, एकदमै रसायो। मेरो साथीहरू हुनुहुन्छ, सबैजना रोइराख्नु भएको थियो।
के कुराले आँखा
इमोसनल हुन्छ नि फ्यामिली र एउटा तपाईँको आमा बुवाप्रतिको सम्मान। मेरो बुवा आमा म के अरे मेरो बुवा आमाको छत्र छाया मैले पनि छु बसिरहेको छु, मलाई त्यो कुरा गर्व लाग्यो एकदमै धेरै धेरै नै। मैले लास्ट टाइम पुरानो हेरेको थिएँ फ्यामिलियर फिल्ममा, त्यसपछि यो फिल्मले एकदमै टच गर्यो, एकदमै राम्रो छ, सबैजनाले हेरिदिनु होला, नेपाली फिल्मलाई माया गरिदिनु, एकदमै राम्रो छ है।
Thank you so much. एकदमै राम्रो छ। आमा आमा भन्ने शब्द नै एउटा आफैमा नाम बोकेको हो, त्यस कारणले एकदमै राम्रो छ। दर्शकहरूले हेर्नुहुन्छ, एकदम मलाई एकदम पूर्ण विश्वास छ कि यो फिल्म सुपर डुपर हिट हुन्छ। र पलको हो, पल पनि एकदम राम्रो एक्टिङ गरेको छ, यति दुःख गरेको छ, नाइस, एक्सिलेन्ट।
हजुरको चाहिँ आमाको बढी याद आयो कि छोराछोरीको बढी याद आयो?
ओभियसली आमा भनेपछि आमाकै याद आउँछ होइन। मैले पल बाबुसँग सानो मायावीको सानो एउटा टुक्रा पनि खेलेको थिएँ, त्यस कारणले मैले पलको फिल्म भनेर हेर्न आएँ। र विपनाको रोल पनि एक्सिलेन्ट, एकदमै राम्रो छ। जगत जननी हुन् आमा भनेको, त्यस कारण छोराछोरी भन्दा पनि आमाकै बढी याद आयो।
यो समग्र रूपमा हेर्दाखेरि चाहिँ नि नेपाली परिपृष्ठमा यो मुभी चाहिँ एकदम एक्सिलेन्ट।
आफू कलाकार भएको यो त फिल्म हो। फिल्म हेर्दै जाँदाखेरि थामेर थामेर कन्ट्रोल गरेर बसिरहेको थिएँ, दुईचोटि आँसु झऱ्यो। कथा सबै नेपालीको घर आँगनको कथा छ। अहिलेको समयमा हरेक नेपाली आमा र छोरा बिछोड्नु परेको छ है। अब मैले त आमालाई सानैमा गुमाइहालेँ, त्यो आमाको एउटा शीर्षकमा उत्कृष्ट फिल्म बनेको छ। हरेक नेपालीले एकचोटि हेर्नुपर्छ।
बहुत भावुक बनाए होइन। यो हरेक घर घरको कहानीलाई, घर घरको पीडालाई उजागर गरेको, सबले हेर्नुपर्छ।
कुन पार्ट चाहिँ एकदम छोयो तपाईँलाई?
मलाई त्यो विदेशमा 70 लाख तिरेर गएर जेलको सजाय, बाउआमाको सम्झना, घरको याद, माया सब असाध्यै।
हो भनेपछि आँखा रसाए?
अब एकदमै एकदम प्राय रोएरै सकियो भन्दा पनि हुन्छ।
हो, कसको पार्टले चाहिँ बढी रुवाउँदछ?
पल्सा अनि विपना थापा अनि दुईवटा हाम्रो हिरोइनहरूको अलमोस्ट सबै नै सबै नै सबै नै।
सबैजनाको राम्रो छ, सबै नै राम्रो।
यहाँहरूको पनि आँखा रसायो कि?
हजुर एकदम।
यहाँको छोरा छोरीहरू कहाँ हुनुहुन्छ?
नै मेरो दुईवटा छोरी छ,
हाम्रो पनि
हजुर हजुर
एउटा युएसमै छ। हामी पनि भर्खर युएसलाई बाई बाई गरेर नेपालमै पर्मानेन्टली फर्केर आएको।
6 महिना भयो आएको,
हजुर
त्यो असाध्यै पीडा लाग्यो। त्यहाँ भेट्थ्यौँ हामीले 70 लाख करोड तिरेर गएको बाबुहरूलाई भेट्थ्यौँ।
हजुर।
उहाँहरूको पीडा सुन्दा नि त्यहाँ पनि एकदमै पीडा बोध हुन्थ्यो। गर्न त के गर्न सक्नु र होइन। र अहिले रियल फेरि यहाँ पनि फिल्ममा पनि ठ्याक्कै त्यही।
जस्तै यो विदेशी भूमिमा भइराख्दा चाहिँ हुन्छ नि, नेपाली के अरे नेपाली माटोको कतिको याद आउँछ त्यतिखेर चाहिँ?
ओ म त नेपाल प्रेमी, म त त्यहाँ बस्नै नसक्ने, असाध्यै याद आउँछ।
एकदमै याद आउँछ। त्यही
कसैले केही भन्यो भने I'm from Nepal यस्तो हुन्थ्यो।
भएर नै आएको।
अनि उनीहरूले भन्थ्यो कि नेपाल कहाँ छ, तिमीहरूको देश छ भन्थ्यो। तिमीहरूको देश नहुँदा हाम्रो देश थियो, हाम्रो त्यो अर्को माउन्टेन भएको देश हाम्रो, बुद्ध हाम्रो देशमा जन्मेको, हामी त्यहाँको मान्छे हो भनेर गर्वका साथ भन्थेँ म त।
हो,
म त असाध्यै देशभक्ति, असाध्यै असाध्यै असाध्यै।
भनेपछि देशभक्ति फिल्म छ फिल्म पनि। हस् हस्,
समय सान्दर्भिक, एकदम मार्मिक,
हजुर हस्, thank you.
हस्।
त्यसै भएर हामी पनि आएको कि।
मलाई असाध्यै असाध्यै राम्रो लाग्यो।
चैत दिदी आउनु होला।
वास्तविक जीवनमा आधारित चलचित्र यो होइन। यसमा स्टोरी राइटरले पनि कति राम्रो कन्सेप्टले लेखेको छ र बिचमा यहाँहरूलाई पनि थाहा होला कि घर सर बेच्न लाएर छोरा र बुहारीले आमालाई छोडेर गएको त्यो कथालाई नै समावेश गरेको छ र एउटा बाध्यतालाई विदेश जानुपर्ने होइन, विदेश गयो भने कुन हालत हुन्छ, कस्तो अवस्था हुन्छ, त्यो बेग्लै पार्ट छँदैछ। र अब यसमा चाहिँ आमा छोरा आगो उनीहरूको अभिनयको म बयान गर्न साध्य पनि छैन। अब विपना त धेरैवटा मेरो छोरी भएर खेलेको छ, ऊ त्यही पनि एकदम राम्रो एक्टिङ गर्ने केटी हो। तर यसमा चाहिँ एउटा चरित्र आमाको भूमिकामा उसले यति राम्रो निभाएको छ, बयान गर्ने साध्यै छैन। अब हिरोको बुवा हुने पनि अब बाहिरबाट आउनु भएको उहाँ त्यो एकदम टप आर्टिस्ट हुनुहुन्छ र यसमा सबैले भूमिका राम्रो निभाएको छ। अब फर्स्ट हिरोइनले एकदम राम्रो गर्छ राधा भएर, सेकेन्ड हिरोइन पनि बाध्यताले गर्दा छोडेर गएको देखाएको छ। अनि मलाई दर्शकहरूलाई म के भन्न चाहन्छु, एकचोटि आमाबाट यो आबाट आमा भन्ने चलचित्र चाहिँ परिवार लिएर सबैले हेर्नुपर्छ। हस्, धन्यवाद।
चैत दिदीलाई चाहिँ कस्तो लाग्यो?
मलाई चाहिँ नि एकदमै बेस्ट फिल्म भयो। फिल्म पनि राम्रो, डाइरेक्सन, फोटोग्राफी, अब कलाकारहरू त भन्नै पर्दैन, 101 हरेक उसमा दिपेना बहिनी, हाम्रो पल भाइको सबैको त्यसमा पनि डाइरेक्सन, फिल्म, फोटोग्राफीहरू सबै राम्रो छ, सबै कन्टेन्ट राम्रो छ। हरेकमा घरमा चाहिँ नि यस्तो कुरा दुःख सुख भइरहन्छ धेरै, तर चाहिँ नि मलाई चाहिँ नि एकदम सबैको कुनै पनि यसो चाहिँ नि खिन्न गर्ने छैन क्या, स्मुथली गएछ, जर्क छैन, एकदम राम्रो लाग्यो। यो फिल्म चाहिँ सबैले एकचोटि हेरिदिनु पर्नेछ।
आँखा रसायो दिदीको?
रसायो, म त रसायो अलिअलि, अब आफै खेल्ने भए पनि अब रसाउँछ नि। फिल्ममा देखेपछि सबैको एक्टिङ भन्ने होइन कि त्यहाँ त मतलब साँच्चीकै आफू त हाल्छु नि त्यो वर्ड्स, त्यो अब हेर्दा हेर्दा मलाई बोल्नै आएन, सरी है, धन्यवाद।
यता दिदीलाई कस्तो लाग्यो?
धेरै राम्रो।
कस्तो लाग्यो यहाँहरूलाई?
एकदम राम्रो।
कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो।
मन छोयो?
धेरै राम्रो, म त रोको रोइ गरेँ।
कस्तो लाग्यो यहाँहरूलाई?
राम्रो, एकदम राम्रो।
कस्तो लाग्यो?
राम्रो। खतरा।
खतरा?
खतरा, एकदम दामी।
एकदमै राम्रो। सुरुदेखि लास्टसम्म
धेरै रोएर आयो आज होइन।
एकदमै ए आँखा हेर्नु न, अघि पनि रोइरहेको।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
एकदम राम्रो छ, सबैलाई।
अब आमा भन्ने शब्द नै काफी छ। आफूले आफू पनि आमा भयो, आफूलाई जन्म दिने आमा बाउको पनि माया छ।
छोरा कि छोरी?
छोरा।
सँगै राखेर हेर्नुभयो त्यतिखेर चाहिँ कस्तो भयो?
एकदम मुटु नै भक्कानियो। जान नदिने, बरु जे छ गाउँमा नै गराउने।
हस्, कस्तो लाग्यो?
एकदम राम्रो लाग्छ, एकदम राम्रो।
कस्तो लाग्यो?
बबाल बबाल, नेपाल फिल्म इन्डस्ट्रीमा आउटस्ट्यान्डिङ।
हो,
एकदम राम्रो छ, एकदम खुसी लाग्यो।
सृष्टिको पहिलो नाम हो आमा होइन। यो तपाईँको जति पनि त्यो चाहिँ आमाको घरको प्रपर्टीदेखि लिएर जति पनि क्यारेक्टर छ त्यो क्यारेक्टरको प्रतिबिम्ब अनुहारमा आमाको प्रतिबिम्ब देखेको छ। त्यही कारणले यो फिल्मको प्रशंसा गर्ने कुनै शब्द नै छैन, एकदम एक्सलेन्ट मुभी बनेको छ। यो फिल्मको के भन्छ निर्देशक चन्द्र पन्त लगायत इन्टायर टिमलाई अझै सफलताको धेरै शुभकामना भन्न चाहन्छु।
जस्तै पलजी त प्राविधिकसँग एकदम धेरै माया गर्ने मान्छे होइन, पलको काम चाहिँ कस्तो लाग्यो?
पलको कामको कुनै शब्द नै छैन, पल र आमाको र बाउको एकदमै बबाल छ, बबाल।
हो, अब पलजीले यसरी धेरै अवार्ड उचाल्नुहुन्छ यो फिल्मबाट भन्दै हुनुहुन्छ, नेप्टा अवार्ड पनि उचाल्ने सम्भावना छ?
डेफिनेटली तपाईँको चाहिँ पलले हरेक क्यारेक्टरले आफ्नो चाहिँ नि काम बोल्ने हो, पक्कै पनि यसमा काम बोलेको छ। त्यही कारण पल नदेखिसम्म जबसम्म तिम्रो अमेरिका भनेर च्यातेर फ्याँकिदिएको छ अमेरिकाको भिजा, त्यसले एकदमै मन छुयो क्या। आफ्नो माटोलाई जसले चाहिँ नि सम्मान गर्छ, आफ्नो माटोमा सुगन्ध छ र जहाँ आफ्नो आमा छ, आमा जहाँ हुन्छ त्यहाँ स्वर्ग हुन्छ। त्यही कारणले यो फिल्म स्वर्गमा पुग्नै पर्दैन, यो सिनेमा एकचोटि हेरेर सबले सहयोग गरिदिनु होला भन्न अनुरोध गर्न चाहन्छु।
हस् दाइ।
हस्, धन्यवाद।
केही दिन अघि मात्र के अरे पलसँग सँगै फिल्म जुदाइन् भन्ने खालको खबर आइरहेको थियो, आज आफ्नो फिल्म स्थगित गरेर पल शाहलाई सपोर्ट गर्न आउनुभएको छ, यो खास के हो कुरा?
हजुर, सपोर्ट नै गर्न आएको हो, उहाँ लगायत सम्पूर्ण आबाट आमा टिमलाई नै
हजुर, सपोर्टै गर्नको लागि फिल्म स्थगित।
होइन, इभन फिल्मसँगै जुत्दाखेरि पनि हामी एकअर्कालाई सपोर्ट नै गरिरहेको थियौँ। उहाँले पनि मलाई कङ्ग्रेचुलेसन भन्नुभएको थियो, मैले पनि भनेको थिएँ। सो हामी दुवैजना एकअर्काको र एकअर्काको फिल्मको शुभचिन्तक हौँ।
कस्तो लाग्यो फिल्म?
इमोसनल रहेछ। अहिले दर्शकहरूलाई जस्तो खालको सिनेमाहरू मन पराइराख्नु भएको छ होइन, जस्तो खालको सिनेमाहरू चलिरहेको छ त्यस्तै खालको पाएँ।
हो, इमोसनल कतिको हुनुभयो, आँखा कतिको रसायो?
हजुर, एक दुई ठाउँमा चाहिँ एकदमै गाह्रो बनायो।
हजुर, भनेपछि यो आम दर्शकहरूलाई यो फिल्म कतिको इम्पोर्टेन्ट छ, कतिको पैसा असुल छ, समय कतिको सदुपयोग हुन्छ?
हजुर, अफकोर्स अब आमासँग रिलेटेड छ होइन, त्यो कति धेरै अलिकति आमा भन्ने बित्तिकै हामी इमोसनल हुन्छौँ, संवेदनशील हुन्छौँ होइन, कति धेरै भावनाहरू जोडिएको छ र it's a family drama. Family मुभीले आफ्नै त्यो जीवनसँग रिलेट हुने खालको स्टोरी छ कति, त्यो कारणले गर्दाखेरि चाहिँ इन्जोय गर्नुहुन्छ जतिले हेर्नुहुन्छ।
आफ्नो आमालाई कतिको सम्झिनु भयो?
सम्झिएँ।
सम्झिनु भयो?
हजुर,
एकदमै राम्रो, एकदमै हेर्नुपर्ने, छुटाउनै नहुने चलचित्र।
अब तपाईँ पनि डेब्यु गरिसक्नु भएको छ, यो फिल्ममा पनि डेब्यु गर्नुभएको छ उषाजीले। उषाजीको काम कस्तो लाग्यो, सिमरनजीको कस्तो लाग्यो?
She is looking so beautiful अनि काम पनि एकदमै राम्रो गर्नुभएको छ उहाँले। सबैजनाको काम एकदमै राम्रो छ। प्लस यसले चाहिँ अलिकति बेसी नै अहिले म चाहिँ एकदम मन आत्तिरहेको छ कि अहिले पनि त मुभी हेरेदेखि त एकदमै हेभी फिल भइरहेछ क्या हार्ट।
एकदम इमोसनल हुनुभयो।
एकदमै धेरै भावुक बनायो।
अनि पलजीको काम कस्तो लाग्यो?
उहाँ त सुपरस्टार, उहाँको काम त सधैँ नै राम्रो हुन्छ, सधैँ राम्रो लाग्छ उहाँलाई।
जस्तै यो फिल्ममा चाहिँ तपाईँ हुनुभएको भए कुन रोल चाहिँ तपाईँलाई हुन्छ नि? यो हो, यहाँलाई चाहिँ भविष्यमा पलजीसँग काम गर्न कतिको रहर छ, कतिको इच्छा छ, के लाग्छ, सम्भावना कतिको होला?
म राधाको रोल गर्थेँ। हजुर। सम्भावना मलाई हुन्छ जस्तो लाग्छ। अब भर्खर त भर्खर पाइला चाल्दैछु, स्टार्टिङ हुँदैछ, अब चाहिँ होपफुल्ली छिट्टै काम गर्न पाइन्छ होला जस्तो लाग्छ।
हो, अनि ब्लू लाइटबाट चाहिँ कस्तो प्रतिक्रिया पाइराख्नु हुँदैन?
मेरो चाहिँ एकदम सटल, एकदमै सिन थोरै सिन भए पनि जति काम गरेको छु एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ, राम्रो गरेको छ भनेर फिडब्याक आइरहेको छ।
तर फिल्म स्थगित भयो, यता सपोर्ट गर्न आइराख्नु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद।
तर स्थगित त्यो त गर्नु पऱ्यो। Thank you so much.
कस्तो यहाँ चाहिँ दिदीहरू आउनुभएको थियो, मेन अरू गेस्टहरू पनि हुनुहुन्थ्यो, के भन्नुभयो दिदी?
हाम्रो चलचित्र सबैले यति मन पराइदिनु भयो, यति मन पराइदिनु भएको छ, सबैलाई धन्यवाद मेरो दर्शकहरूलाई। र मेन चिज एउटा सानो अब चिज भन्न चाहन्छु, एउटा हाम्रो लागि ठुलो एउटा चिजको कमी थियो, त्यो हाम्रो लेजेन्ड, हाम्रो इन्डस्ट्रीको गुरुहरूको आशीर्वाद। त्यो हाम्रो इन्डस्ट्रीका गुरुहरूको आशीर्वाद आज हामीले पायौँ। बसु दिजु, चैती दिजु, त्यसै गरी नेपालकै पहिलो आमा फिल्मको एक्ट्रेस हाम्रो भुवन दिजु, अनि अरू पनि थुप्रै अग्रजहरू, रामकृष्ण गुरुदेखि लिएर हामीलाई आशीर्वाद चाहिँ आज हाम्रो लेजेन्डहरूबाट, हाम्रो गुरुहरूबाट पायौँ होइन, हाम्रो हस्तीबाट, इन्डस्ट्रीको हस्तीबाट त्यो पाउन बाँकी थियो। अब चलचित्र दर्शकहरूको हातमा गइसकेको छ र प्लस त्यसमा हामीले आशीर्वाद पनि पाइसकेका छौँ। अब चाहिँ आबाट आमा चलचित्र राम्रोसँग चल्नलाई, राम्रोसँग दर्शकहरूले मन पराउनलाई अब कसैले पनि रोक्न सक्दैन।
उषाजीलाई चाहिँ सिनियरहरूले के भन्नुभयो?
मलाई एकदमै एकदमै राम्रो भन्नुभयो। नयाँ कलाकार, नयाँ डेब्यू रहेछ तर पनि कति राम्रो काम गरेको। कतिजनाले चाहिँ बेला बेला तिमीलाई रोएको भन्दा त बेसी हाँसेको सुहाउँदो रहेछ, अब अलि हाँसेकोवाला गर है पनि भनिरहनु भएको थियो एउटा कम्प्लिमेन्टको हिसाबले होइन। वसुन्धरा दिजु, भुवन दिजु सबैलाई मैले ढोग गरेँ। सबैजनाले एकदमै राम्रो गरेको रहेछौ पहिलो काममै भन्नुभयो। त्यति भनिदिँदा अब कस्तो भयो होला त मलाई सोच्नु न, मतलब म त्यो फिलिङ्स एक्सप्रेसै गर्न सक्दिनँ कि त्यस्तो राम्रो भनिदिनु भयो। त्यो सबै सुन्दा म चाहिँ एकदम ब्लेस्ड फिल गरिरहेको छु।
बिहान अघि भेटीमा आउने बेलामा अनि आशीर्वाद लिए सबैजनासँग, त्यसको लागि पनि एकदम ग्रेटफुल फिल भइरहेछ। उहाँहरू जस्तो कलाकार जसलाई हामीले हेर्दै एज एन इन्सपिरेसन, भुवन आमा जसले हाम्रो लागि बाटो बनाइदिनु भएको थियो, उहाँलाई भेट्न पाएँ, एकदम खुसी लाग्यो। अनि मलाई रुक्मणी भनेर भन्नुभयो क्या। अनि त्यसपछि त्यो के अरे कस्तो कस्तो खालको पात्र रहेछ सोचेकै थिएन भनेर भन्नुभयो। अनि त्यसपछि एकदम कम्प्लिमेन्ट गर्नुभयो, पहिलाको फिल्म त हेरेको थिएन तर यसमा राम्रो गरेको छ भन्नुभयो। बेन्सा दिदीले पनि एकदम तारिफ गर्नुभयो, एकदम राम्रो गरेको छ, अझै अझै राम्रो हुन्छ भनेर भन्नुभयो। एकदम खुसी लाग्यो। अनि यति अडियन्सहरूको यसरी माया पाउँदाखेरि, आफूले निभाएको पात्र अनुसार पनि मैले यति धेरै माया पाउँदाखेरि चाहिँ एकदमै खुसी लागिरहेछ। मैसँग आएर अँगालो मारेर रोइराख्नु भएको थियो अडियन्सहरू, त्यो देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो। यो फिल्मले धेरै माया दिएको छ, त्यो मायाको लागि सबैजनालाई धेरै धन्यवाद भन्न चाहन्छु।
दिदीहरूले चाहिँ विपना दी जहिले मेरो छोरी भएर खेल्ने मान्छे अहिले यसरी आमा भएर सबलाई खाइदिएको छ विपनाले भनेर भन्दै हुनुहुन्थ्यो कि, कस्तो लाग्यो?
होइन, त्यो उहाँहरूले सिकाएको, उहाँहरूले हात समातेर डोराएको, उहाँहरूले सिकाएको चिज हो। उहाँहरूसँग कम्पेयर र कम्पेरिजन कहिले पनि गर्न सकिँदैन। त्यही भएर त भने नि हाम्रो इन्डस्ट्रीका भगवान्हरू उहाँहरू, भगवान्को हामीले आज आशीर्वाद पायौँ। भगवान्को प्रत्यक्ष आशीर्वाद पाइसकेपछि त्यसपछिको अगाडि केही हुँदै हुँदैन।
हजुर।
त्यही सबैभन्दा ठुलो आशीर्वाद पाइसक्यौँ आज हामीले चलचित्रको, यही आशीर्वाद पाउन बाँकी थियो।
अब दर्शकहरूले चाहिँ कतिले पलजी र उषाजी रियलमै सँगै हुनुपर्छ भन्ने खालको प्रतिक्रिया, कतिले यता सिमरनजीसँग जोडी मिलाइदिनु भएको छ होइन, कस्तो लाग्छ यो सुन्दा चाहिँ?
हजुर, खुसी लाग्छ। अब दर्शकहरूलाई मतलब फ्रेममा देखाएपछि त्यो त रियल जोडी भइदियोस्। अब हामीलाई पनि कसै कसैको देख्यौँ भने वाउ कति राम्रो सुहाएको अन स्क्रिन अफ स्क्रिन पनि भइदिए भनेर हामी कति इमेजिन गर्छौँ, कतिको भएको पनि छ होइन। त्यसरी नै दर्शकहरूले माया दिइरहनु भएको छ। कति धेरै कमेन्ट्सहरू देख्छु, मलाई पर्सनल मेसेजेसहरू पनि यति धेरै आएको छ कि होइन, यस्तो सुहाएको छ, राम्रो छ, राम्रो देखेको छ, क्युट देखिया छ भनेर। यस्तो फ्यान पेजहरू के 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 केबाट कति धेरै भिडियोजहरू फोटोजहरू आइरहेको छ कि जस्तै फिल्मलाई लिएर सबैले बनाउनु भइरहेछ राधा कृष्ण राधा कृष्ण भनेर होइन। त्यो सबै देखेर खुसी लागिरहेको छ, खुसी भइरहेको छु म त।
यता सिमरनजीलाई नि कतिले भनिराख्नु भएको छ होइन?
रुक्मणी,
हजुर, रुक्मणी भनेर बुहारी भनेर भन्नुभयो, कतिजनाले रुक्मणी भन्नुभयो। अनि खुसी लागिरहेछ यो सब मायाको लागि। हाम्रो टिमलाई नै उषाको पहिलो फिल्म हुँदाहुँदै पनि उसले यति धेरै माया पाइरहेको छ। बिपना दिदीको लाइक सेकेन्ड कमब्याक भए तापनि उहाँको यस्तो बिगर कमब्याक आएको छ, त्यसको लागि कति माया गरिदिनु भएको छ। सो मलाई चाहिँ सबैजना टिमलाई मलाई माया गरेको देखेर चाहिँ एकदम धेरै खुसी लागेको छ।
यो हाम्रो फिल्ममा चाहिँ एउटा एउटा सिन, एउटा एउटा सानो सानोभन्दा सानो भने नि पट्टु, अघि बलले पनि भन्यो गाई, यो चिज एउटा एउटा एकदम नोटिस गर्ने लायकको सिन छ कि त्यो भएको हुनाले सबैको रोल आफ्नो आफ्नो ठाउँमा त्यति नै पावरफुल छ। म त एक्टिङ गर्दाखेरि अब हिरोले गरे एक्टिङमा उसको आँखाले के के गर्छ भनेर हेरिरहेको छु होइन, उसले गरेको एक्टिङमा उसले ऊ कस्तो कस्तो कसरी गरिरहेछ, के गरिरहेछ, वाउ नयाँ केटीहरूबाट कस्तो आजकल त एकदम फुल प्याकेज भएर आउने जस्तो लाग्छ होइन। अब ऊ त झन् एकदम डेब्यू गरे, उसलाई देखेर पनि कस्तो फुल प्याकेज क्या, केही चिज कमी नै छैन जस्तो लाग्ने। मलाई हेरिरहन्छु, अरे कहीँ केही छ विपना यसमा अझै यस्तो गरेको झन् राम्रो हुन्थ्यो जस्तो लाग्ने कि आफूले चाहिँ, आफूले आफूलाई चाहिँ।
न न न न न न न तपाईँले भन्न पाइँदैन यस्तो।
तर पनि मेरो दुईजना ऊ पनि त्यत्तिकै प्यारो, असाध्यै राम्रो गरेका छन्। त्यही हो,
दिदीलाई चाहिँ हुन्छ नि तपाईँको बेलाको
उनीहरू नआउन्जेलसम्म हामीलाई बोलाइरहने हो।
समकालीन तपाईँको साथीहरू हुनुहुन्थ्यो नि, उहाँहरूमध्ये दुईजनामा कसको गुण देख्नुहुन्छ तपाईँ चाहिँ?
एक्टिङको हिसाबमा हाम्रो टाइमको आर्टिस्टमा यो जस्तो खालको, यसको गुण जस्तो खालको भन्ने चाहिँ हाम्रो टाइममा जस्तो म, निरुता, जल, हामी तिनजना मात्र थियौँ उहाँ मेरो टाइममा होइन। त्यो तिनटै भन्दा दुईजना एकदमै फुल प्याकेज भएर आएको के। हामी त एउटा धेरै चिजहरू सिक्दै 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 अगाडि बढेको होइन, सबै परिपूर्ण भएर आएको थिएनौँ।
होइन होइन।
जस्तै भाइब हुन्छ नि उसको जस्तो भाइब टाइपको चाहिँ।
ए भाइ, पर्सनालिटी वाइज भन्न खोज्नु भएको।
पर्सनालिटी वाइज
अब मैले चाहिँ कसैलाई पनि भन्न सक्दिनँ। तिमीलाई कस्तो लाग्छ, तिमीलाई कस्तो लाग्छ जल विपना र उस मध्येमा भनेर त त्यस्तो होइन।
हजुर
अब यहाँ मेरो कृष्ण आयो, कृष्ण, म यहाँ कृष्ण नआउन्जेलसम्म बोल्यो।
आमा कहाँ हुनुहुन्थ्यो?
कस्तो ज्ञानी मान्छे हो पनि, एकदमै सबै तिनैजना पर्फेक्ट हो।
पलजीमा चाहिँ कसको भाइब देख्नुहुन्छ पुरानोमा?
भने नि होइन, पलको त मैले पहिला पनि भनेको थिएँ, एक्टिङ गर्नेमा दिलीप रायमाझीको जस्तो एकदम दिलीपको जस्तो एक्टिङ, सरोज दाईको जस्तो एक्टिङ होइन। अनि पर्सनालिटीमा आफूले आफूलाई क्या अब जस्तै जे भन्यो भने मलाई अब राजेश दाई जस्तो उसको हाइट छैन होला, तर पर्सनालिटी यस्तो राजेश हमालको जस्तो पर्सनालिटी होइन। अनि एक्टिङमा सरोज दाई दिलीपको जस्तो पर्सनालिटी, डान्समा रमेश सुवेदी, दिलीप रायमाझी, श्रीकृष्ण श्रेष्ठ नै हो। ऊ यस्तो अब मैले हिरोहरूमा यस्तो डान्स गर्ने छैन नि त अहिले नयाँमा, त्यो भएको हुनाले मैले भने नि अहिले कलाकारहरू सब पर्फेक्ट, फुल पर्फेक्ट, एकदम फुल एउटा कम्प्लिट प्याकेज के।
प्याकेज।
अब देशभर सबतिर सबैतिर एकदम रातो रातो छ, तीमाथि दाङको माहौल एकदम व्यापक देखिरहेछ, के लाग्छ पलजीलाई, कस्तो लागिरहेछ?
अब यता सोध्नु नि
आमा फेरि मलाई छोडेर जानुभयो।
दिदी आउनु, कहाँ भाग्नु भएको क्या?
आउनु न आमा, छोडेर जाने कुरा होइन नि।
यहाँ सबैभन्दा यो सोध्नु नि, यहाँ हिरोको कसको लिपस्टिक लागेको छ, यतापट्टि यो बसेको थियो है,
कसको यो
यता साइडमा राजु तिम्रो
दादा बसेको थियो है।
हेर लिपस्टिक लागिरहेको छ, हेर हिरोको, यो
मेरै हो, मेरै हो, मेरै हो है।
होइन, यो आमाको माया हो।
एकदम भाइरल हुन्छ यो चाहिँ।
हाम्रो आज थियो बसु मामुहरूको टिमले हो, हाम्रो एकजना र उहाँ आमाले
बस्नुले।
दिदी त पहिला आमा भएर पनि खेलिसक्नु भएको छ यहाँसँग, अहिलेसम्मको तपाईँको सबभन्दा रेकर्डमा रहेको फिल्म बिजनेस वाइज होइन?
हो हो हजुर हो होइन, के अरे त्यसमा त मेरो सासु आमा हुनुहुन्थ्यो।
ए सासु आमा हुनुहुन्छ।
हजुर हजुर हजुर, शत्रुगतिको सासु आमा।
17 गते।
अल नेपाल प्रायः रातै रातो छ सबैतिर, त्यसमाथि पनि दाङको माहौल एकदम राम्रो छ, यो कुरा म जोडिरहेको थिएँ होइन, कस्तो लागिरहेछ आफ्नो होम टाउनमा?
होइन, होम टाउनमा गृह जिल्लामा त माया हुन्छ नै, मैले दाङवासीलाई धन्यवाद दिन्छु नै। सँगसँगै सुदूर पूर्व र सुदूरपश्चिम सबैतिरबाट चाहिँ माया पाइरहेछौँ। मध्य नेपाल चितवन पोखरादेखि लिएर बिर्तामोड, झापा अनि दमक, विराटनगर जहाँ चाहिँ उहाँको गृह जिल्ला हो सिमनजीको, विराटनगरमा धेरै धेरै माया पाइरहेको छौँ हिजोबाट, अस्तिबाट होइन। र धरानमा धेरै माया पाइरहेको छौँ, इटहरीमा धेरै माया पाइरहेछौँ भने हेटौडामा, त्यस्तै हाम्रो सुदूरपश्चिम धनगढी, नेपालगञ्जमा र दाङमा त झन् रेकर्ड ब्रेक भोलि सोच छ। यति सोच त अब हाम्रो पुष्पा 2 पछि हामीले पारेछौँ। रातको 11:45 बजीसम्म छ सोच चाहिँ। फिल्म छुट्दाखेरि रातको 3 बज्छ, 2 बज्छ, 2:30 बज्छ। र यो मायाको लागि, यो साथको लागि र यो विश्वासको लागि धन्यवाद छ सबै हल सञ्चालकज्यूहरू र दर्शकज्यूहरूलाई।
जस्तै पहिलो दिन र दोस्रो दिनको हुन्छ नि 1 करोड प्लस भइसकेको खबरहरू बाहिर देखिरहेछ, यो ओपनिङलाई चाहिँ कसरी हेर्नुभएको छ पलजी?
अहिले चुनावी माहौल चलिरहेछ र यो माहौलमा यो व्यापार भनेको धेरैभन्दा धेरै राम्रो हो होइन। हामीले एक्सपेक्ट गरे भन्दा पनि धेरै माथि छ। हामीले चाहिँ मतलब 2-3-4 दिनमा चाहिँ 1 करोड पुग्ला, किनभने हामीले 4 दिनमा 1 करोड पुग्यो भने हामी चाहिँ एकदमै खुसी हो भन्ने प्लानमा थियौँ। तर 2 दिन नपुग्दै 2 दिनमै हाम्रो चाहिँ बेलुकासम्म 1 करोडभन्दा धेरै माथि, लगभग 1 करोड 1 लाख 2 लाख भइसकेको छ र 8-9वटा हलको चाहिँ रिपोर्ट आउनु बाँकी छ, बक्स अफिसको रिपोर्ट। भने अब हामी केही दिनमा सबै चिजहरू राम्रो हुँदैछ होइन। केही दिनमा सायद तपाईँहरूले राम्रो न्युज पाउनुहुनेछ, लगानी उठायो भनेर। सो यसको लागि विशेष धन्यवाद छ सबैलाई र मिडियाकर्मी साथीहरू सबैलाई धन्यवाद छ।
धन्यवाद हजुर सबैजनालाई पनि एकदमै।
डे वानदेखि यो साथ दिनुभएको छ। यो फिल्मलाई मात्रै होइन, प्रत्येक मेरो फिल्मलाई चाहिँ आफ्नो फिल्म सम्झेर तपाईँहरू हिँडिदिनु भएको छ, साथ दिनुभएको छ। यसको लागि सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई विशेष धन्यवाद छ।
हो, आज सिनियरहरूले पनि हेर्नुभयो होइन, अहिले पुष्कर दाईले त भन्दैन थियो, मैले सोधेको थिएँ नेप्टा अवार्ड के पलजीले उठाउनुहुन्छ त भनेर सोधेको थिएँ, सम्भावना छ है भन्दैन थियो, तपाईँलाई चाहिँ कस्तो प्रतिक्रिया?
ए मलाई पुष्कर दाइले अहिलेसम्मकै उत्कृष्ट काम छ पल।
ए, यो रिलिजभन्दा अगाडि चाहिँ पलजी उषाजीसँग एकदम नजिक हुनुहुन्थ्यो अरे, अहिले चाहिँ सिमरनजीसँग नजिक हुनुहुन्छ अरे। होइन, कता खास के हो?
नजिक छु म सबैसँग नजिक छु, सुपर क्लोज छु।
सबैभन्दा नजिक मसँग।
यो रेखा पछि नलाग्नुहोस्। हामी चाहिँ के छ, हाँस्ने बित्तिकै अलिकति हाँस्ने बित्तिकै क्लोज भइहाल्यो, नहाँस्ने बित्तिकै टाढा भइहाल्यो भने समाजमा छौँ हामी।
हो,
सो त्यस कुरामा चाहिँ भन्दा नि मेरो लागि सबैजना मेरो टेक्निसियनलाई त म
बराबर।
बराबरी हो।
माया गर्छु भनेपछि मेरो टेक्निसियन मेरो स्पोर्ट बोय पनि नजिक हुनुहुन्छ, उहाँ जति हुनुहुन्छ स्पोर्ट बोय पनि त्यति नजिक मेरो लागि।
उषाजी, यो बिजनेसलाई लिएर चाहिँ के भन्नुहुन्छ? पहिलो फिल्म होइन, यो चुनावको माहौल, तीमाथि इन्डस्ट्रीमा दुःखद खबरहरू पनि छन् होइन, यो ओपनिङलाई लिएर कस्तो लागिरहेको छ यहाँलाई चाहिँ? पहिलो फिल्मै यस्तो राम्रो भइरहेको छ।
होइन, जति माया पाइरहेको छु, सबैजना टिमले जति माया पाइरहेको छौँ हामी त्यतिमै एकदमै खुसी छौँ। योभन्दा बेसी के भन्ने, सबै भनिसक्नुभयो, त्यही नै हो।
ल हेर्नुहोस्, एक्कासी यहाँ माया जस्तो अघिसम्म यता माया थियो भने
म यता गएँ यता माया गर्छु, यता गएँ यता जहिले यता
विपदी यता पनि ठिक्क यता पनि ठिक्क, यता पनि ठिक्क।
सिमरनजीको चाहिँ यो बिजनेस आएर कस्तो लागिरहेको छ?
एकदमै खुसी लागेको छ। पलजीले भन्नुभएको जस्तै गिभन the situation अहिले एकदमै भइरहेको बेलामा पनि हाम्रो फिल्मलाई आएर हेरिदिनु भएको छ। अझ बस रिजर्भ गरेर बुढो आमा बुवा हुम्ला जुम्लादेखि पनि आएर हेरिदिइराख्नु भएको छ। यो सब मायाको लागि चाहिँ एकदमै ग्रेटफुल, आभारी छौँ हामी सबै टिम र हामी एकदमै खुसी छौँ।
Thank you.
कतिले पार्ट 2 को पनि डिमान्ड गर्नुभएको छ होइन, यस विषयमा चाहिँ केही कुरा भइरहेको छ कि?
हजुर, हामी अब पार्ट 2 पनि छिटै हुन्छ होला सायद। अब पहिला पार्ट 1 सकौँ न, पहिला पार्ट 1 भर्खर आज 4 दिन भएको छ, सयौँ दिन पुऱ्याउनु बाँकी छ, सयौँ दिन पुऱ्याउँ पहिला हलमा हामी सयौँ दिनको केक काटौँ, त्यसपछि हामी पार्ट 2 को प्लान गर्नुपर्छ।
त्यही त। अफकोर्स।
अब भ्याली बाहिर जाँदै हुनुहुन्छ सायद तपाईँहरू होइन, अन्तिममा दर्शकलाई के भन्नुहुन्छ?
जसरी यो साथ दिनुभएको छ आबाट आमा हामी सम्पूर्ण टिमलाई, यसको लागि मुरी मुरी धन्यवाद छ नेपालभरिका दर्शकहरूलाई। त्यसैले हामी चाहिँ काठमाडौँमा हामी यो 4 दिन काठमाडौँका सम्पूर्ण दर्शकहरूलाई चाहिँ हामी भेटेर धन्यवाद भन्यौँ, कतिले भेट्न पाएन होला। र भोलि, आज सोमबार भयो, भोलि मङ्गलबारदेखि चाहिँ सुदूरपूर्वका दर्शकहरूलाई चाहिँ, भगवान् रूपी दर्शकहरूलाई चाहिँ भेट्न हामी आउँदैछौँ। बिर्तामोड, दमक र विराट चोकका हलहरूमा हामी भोलि मङ्गलबार आउनेछौँ भने बुधबार चाहिँ हामी धरान, विराटनगर र इटरीका सम्पूर्ण हलहरूमा हामी आउनेछौँ। पूर्वका सम्पूर्ण दर्शकहरूलाई चाहिँ रेडी भएर बस्नुहोला, हामी सँगै मुभी हेर्नलाई रेडी भएर बस्नुहोला भन्न चाहन्छु। त्यसपछि हामी चितवन, पोखरा हुँदै सुदूरपश्चिम र पश्चिम जानेछौँ। Thank you.